नेपाली कांग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले यही पुस 28 र 29 गतेका निम्ति राष्ट्रिय सभागृह र भृकुटी मण्डप चाहिँ भाडामा लिइसकेको चर्चा चलिरहेको छ। विशेष महाधिवेशन जसरी पनि गर्नुपर्छ भन्ने चर्चा चलिरहेको छ भने नियमित महाधिवेशन सार्नु हुनुपर्छ, जेठ के अरे वैशाख 30, 29, 30, 31 गते हुनुपर्छ भनेर प्रवक्ता विश्वप्रकाश के अरे प्रवक्ताले बताइसक्नु भएको छ, नेपाली कांग्रेसका प्रवक्ताले बताउनु भएको छ। के अब नेपाली कांग्रेस दुई फ्याक हुन खोजेको हो भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतिर रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङलाई जुन शक्तिले मिलाउन खोजिरहेको थियो त्यही शक्तिले अहिले नेपाली कांग्रेसलाई पनि फुटाउन खोजिरहेको छ, अथवा गगन थापाहरूलाई रासोपातिर मिलाउन खोज्दैछ, अथवा गगन थापाहरू, विश्वप्रकाश शर्माहरू, रवि लामिछानेहरू एक ठाउँमा आउँछन् भने शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डहरू एक ठाउँमा आउँदैछन् भन्ने चर्चा पनि चलाइरहेको छ। यो घटना अलिकति अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्नुपर्छ। अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ के नेपालमा बाह्य शक्तिले नेपाली कांग्रेसलाई फुटाउन खोजेको प्रश्न भन्ने पनि उठिरहेको छ भने अर्कोतर्फ नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का केही समय अगाडि राजा ज्ञानेन्द्र शाहलाई भेट्न झापा पुग्नुभएको थियो। झापा पुगेर आइसकेपछि नेपालको राजनीतिमा पनि केही फेरबदल भएका छन्। राजा ज्ञानेन्द्र शाह भारत जानुभयो, भारतबाट फर्किसकेपछि पनि नेपालका राजनीतिकहरू फरक दृष्टिकोणले हेरिरहेका छन्। आज हामी यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
कांग्रेस पार्टी दुई फ्याक हुने सम्भावना दिन प्रतिदिन बढ्दै गइरहेको छ। गगन थापाले विशेष महाधिवेशन नियमित हुन सकेन भने विशेष महाधिवेशन भए तापनि यही पौष 28, 29 गते हुनुपर्छ, जसका निम्ति भृकुटी मण्डपको भाडा के अरे भवन भाडामा लिइसकिएको अवस्था छ भने संस्थापन पक्ष अथवा देउवा पक्षहरूले चाहिँ वैशाखको 28, 29 के अरे 29, 30, 31 हुनुपर्छ भनेर मिति नै तोकेका छन्। दुईचोटि महाधिवेशनका लागि तयार छन्। गगन थापाले त चुनौती नै दिएका छन् भने 54% जसले हस्ताक्षर गरेका थिए उनीहरू काठमाडौँ आएर विशेष महाधिवेशनका निम्ति तयार हुनुपर्छ भनेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसमा चाहिँ आचरणका हिसाबले गगन थापा र रवि लामिछानेको एउटा आचरण छ। उहाँहरूको अनैतिकताको बेसिस पनि मिल्छ कि अनैतिकताको र आचरणहीनताको जुन बेसिस छ नि, आधार छ नि, त्यो आधार चाहिँ उनीहरूको एउटै छ।
उनीहरू मिल्न सक्ने सम्भावना
कहिलेकाहीँ परिस्थिति के बन्छ भन्दा, परिस्थिति कस्तो बन्छ भन्दाखेरि आचरणहीन, व्यवहारहीन, अनैतिकहरू एक ठाउँमा आउने भन्ने विषयलाई चाहिँ आम जनताले त्यो किसिमको आकलन पनि छ। तर मेरो व्यक्तिगत दृष्टिकोण चाहिँ अलिक फरक छ यसमा चाहिँ। यसमा के छ भने गगन थापाहरूले अहिले विशेष गरिकन शेरबहादुर देउबाहरूसँग एउटा के अरे तपाईँको चाहिँ नि त्यसलाई चाहिँ एउटा भुस्याइ गरेको, अर्थात् चाहिँ नि आफ्नो पदलाई सुनिश्चित गर्नका निमित्त एउटा चाहिँ बार्गेनिङ गरेको त्यो किसिमको अवस्था पनि देखिन्छ। त्यो आचरण, उनको व्यक्तिगत आचरणले त्यो कुराहरू पनि पुष्टि गर्छ होइन। अर्को विषय चाहिँ के छ भने यिनीहरू लगभग लगभग नाम चाहिँ यिनीहरूको फरक हो, रामबहादुर, श्यामबहादुर, हरिबहादुर भन्ने, तर यिनीहरूको के अरे यिनीहरूले खाने कलो, यिनीहरूले भोग्ने भुस्याइ, यिनीहरूका एज अ होल हरकत, इभन गगन थापा पनि, विश्वप्रकाश शर्मा पनि, रवि लामिछानेको एउटै हो।
यिनीहरू त
यिनीहरू देशीभन्दा विदेशीको गुलामी गर्ने, देशीभन्दा विदेशीको दलाल गर्ने, देशीभन्दा विदेशीको एजेन्डाहरू कार्यान्वयन गर्ने त्यो वर्गभित्र पर्छन् क्या। त्यस कारणले त्यो सम्भावना चाहिँ होइन भन्ने चाहिँ म देख्दिनँ। तर अहिले तत्कालकै लागि चाहिँ कांग्रेस फुटिहाल्छ र शेरबहादुर देउबा र गगन थापाहरूको बिचमा भिन्नता हुन्छ भन्ने कुरामा म त्यति विश्वस्त चाहिँ छैन। किन छैन भने अब त्यहाँ सर्भाइबिलिटीको प्रश्न हुन्छ। अयोग्यताले जहिले पनि महत्त्वाकांक्षी हुन्छ, अयोग्यतासँग महत्त्वाकांक्षी हुन्छ। जस्तो गगन थापाहरू र रवि लामिछानेको योग्यता अयोग्यता चाहिँ एउटै हो। फेरि गगन थापा र रवि लामिछानेहरूको अयोग्यता चाहिँ त्यही 11-12 क्लास, अनि यिनीहरू चिटछिट चोरेर त्यो सेन्टर परीक्षा सेन्टर मिलाएर त्यो गरेको हो। त्यो गगन थापाले पनि त्यो ऊ चाहिँ होइन, फेरि त्यो पढेकै कारणले त्यो के अरे बिए एमए पास होइन।
मास्टर्स गरे मान्छे छन्,
मास्टर त कतिले गरे कति अहिले म एउटा मेरो साथी अहिले नाम भनिदिँदा उहाँको पनि अलिकति अपमान हुन्छ, एउटा युनिभर्सिटीमा चाहिँ नि तपाईँको चाहिँ फेल भएर आयो। अनि फेल भएर आइसकेपछि त्यसको मेरो रिचेक गरौँ, मेरो कापी प्राप्त पाऊँ भन्दा बित्तिकै युनिभर्सिटीबाट पास भएको आयो।
कसरी आयो त्यो चाहिँ?
अब कसरी आयो त्यही युनिभर्सिटीले जानुहोस्। त्यस कारण हामीले यो डिग्री प्राप्त गर्यो भन्ने जुन छ नि, त्यो त अहिले चाहिँ कस्तो कस्तो भयो भन्नुहुन्छ भने
भनेपछि गगन थापाको डिग्री पनि नक्कली हो त्यसो भए?
होइन, नक्कली होइन, त्यो त यसो नक्कली र सक्कली त कसरी भन्नुहुन्छ भने जाँच दिएको छ। अनि अहिले पनि तपाईँ त्रिचन्द्र कलेजमा जानुहोस्, नेपाल विद्यार्थी सङ्घका चाहिँ नि के अरे व्यक्तिहरूलाई चाहिँ छुट्टै कोठामा परीक्षा दिइन्छ, उनीहरूलाई चिट चोर्ने प्रबन्ध पनि व्यवस्था गरिएको हुन्छ।
विद्यार्थीहरू अहिले पनि गरे हुन्छ?
अनि रामकुमारी झाँक्रीको ऊ हेर्नु भएन, रामकुमारी झाँक्रीले बिएल परीक्षा दिँदाखेरि उनले कति के चिट चोरेको थिइन् र त्यो भन्ने कुरामा त्यो रामकुमारी झाँक्रीले लेखेको माथिको तल स्ट्याटसमा एउटा समथिङ के सिंह भन्नेको कमेन्ट देख्नु भएन। त्यो अहिले पनि त्यो सायद त्यो होला जस्तो लाग्छ मलाई। रामकुमारी झाँक्रीको स्ट्याटसको सन्दर्भमा तलपट्टि एकजना समथिङ के सिंह भन्ने एउटा लेडिजले उसको कमेन्ट गरेको र उसले परीक्षा दिँदा बिएल परीक्षा दिँदाखेरि रामकुमारी झाँक्रीले गरेको हरकत हो त्यसरी पास हुन भएको हुनसक्छ, किनभने त्यो योग्यताले त्यो विषय पुष्टि गर्छ। गगन थापाको एज अ होल योग्यता जुन छ, जसरी जुन चटकबाज अनि झुटबाद ठगबाद होइन, जस्तो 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 तपाईँ बाख्राकै विषयमा साथ होइन होइन, यसो यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता यता म भन्दैछु, म होइन होइन, तपाईँले यता सुन्नु, यता म भन्दैछु यसको विषयमा।
उनले के ठगबात गरेका छन्, के ठगेका छन् उनले? बाख्राको विषयमा त विभिन्न व्यक्तिहरूसँग गएर छानबिन गर भनिसकेका छन्। डाक्टर साहब, तपाईँहरूले भ्रम छर्नु भएन क्या, यथार्थ प्रमाण छ तपाईँहरूसँग, प्रमाणको आधारमा बोलिदिनु पर्यो क्या डाक्टर साहब। तपाईँहरू विज्ञले पनि बिना प्रमाणमा बोलिदिनुहुन्छ होइन, यथेष्ट प्रमाण के हो भन्ने कुरा पनि त चाहियो नि त।
अनुसन्धान अधिकारी आफूले नियुक्ति गर्ने अनि मेरो अनुसन्धान गर भनेपछि के हुन्छ?
तपाईँहरूले गएर प्रश्न यो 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 भन्नु सक्नु पर्यो नि त तपाईँहरूले पनि।
अनि 35 त्यस कारणले त अस्ति 76 जना मान्छे मरे त।
तपाईँहरूको यो अपवाद हो क्या,
त्यस कारणले 76 जना मान्छे मरेका हुन्।
त्यस कारणले
कारणले कानुन के अरे
गगन थापाको कारणले गर्दा 76 जना मर्या हुन्।
कानुन कार्यान्वयन गर्ने मान्छे आफ्नो मान्छे नियुक्ति गर्ने। अनि त्यसो भए गगन थापाको स्टार्ट, धनराज गुरुङको स्ट्याटस र के अरे तपाईँको चाहिँ रवि लामिछानेको सहकारी ठगमा स्ट्याटस के फरक छ?
त्यो चाहिँ मान्न सकियो त्यो, किनभने अरू गगन थापा भनेका अहिले नेपाली समाजको युवा पुस्ताका रोजिएका पात्र हुन् क्या,
अनि अर्को पनि भन्नु होइन, होइन, तपाईँभन्दा गगन थापाभन्दा तपाईँ युवा पुस्ताको हुनुहुन्छ।
होइन? युवा पुस्ताले जे भए पनि आशाको किरणले हेरेका व्यक्ति हुन् गगन थापा भनेका।
अनि होइन आशा। अनि स्वास्थ्य मन्त्री हुँदा के गर्नुभयो?
राम्रो काम गर्नुभएको छ।
अनि अहिले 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 होइन होइन, बिमाको प्रश्न होइन।
अहिले स्वास्थ्य बिमा कसको पालामा आएको थियो? स्वास्थ्य बिमा कसको पालामा आएको थियो?
त्यसैको त्यहाँ एउटा चाहिँ के अरे तपाईँको चाहिँ नि त्यो के अरे बीपी कोइराला स्वास्थ्य विज्ञानको त्यो डाइरेक्टर हुनका लागि पैसा मागेको विषय के हो?
होइन, उहाँले राम्रो पनि त काम गरेका छन्।
विषय के हो?
कसले माग्यो पैसा चाहिँ
अनि कसले माग्यो भने त त्यो सामाजिक सञ्जालमा व्यापकै छ त।
भनिदिनु न, कसले माग्यो त्यही त?
उनीहरूले मागेको भन्ने त सम्बन्धितले बोलिरहेको छैन,
गगन थापाले पनि मागे?
अहिले सम्बन्धितले बोलेको छैन नि त।
होइन, अब हामी यहाँ आरोप प्रत्यारोप यस्तो एउटा आरोप प्रत्यारोप भन्दा पनि अन्तर्राष्ट्रिय यस्तो अन्तर्राष्ट्रिय हिसाबबाट, नेपाली राजनीतिको हिसाबबाट जुन शक्तिले रवि कुलमान र के अरे बालेनलाई मिलायो, त्यो शक्तिले काङ्ग्रेस पार्टीलाई फुटाउन खोजेको हो कि होइन, अथवा गगन थापाहरू रवि लामिछानेहरू मिल्न सक्छन् कि सक्दैनन्, तपाईँले चाहिँ के देख्नु भएको छ त्यो भनिदिनु पऱ्यो क्या।
अहिले उहाँ चाहिँ पहिला यसका आरोप प्रत्यारोप होइन, आरोप प्रत्यारोप होइन होइन, यसो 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 होइन, आरोपको प्रश्नै होइन, होइन होइन, तपाईँहरूले हो यही बुझाइ कम भएको कारणले मुलुक आज यो गति भयो क्या।
यो व्यक्तिगत आरोपतिर नजाउँ न हामी, व्यक्तिगत आरोपले चाहिँ एउटा समाजलाई चाहिँ भाड्ने काम मात्रै गर्छ क्या, मुलुक कम होइन।
तर यसो म भन्दैछु, सार्वजनिक जीवन प्राप्त गरेका गगन थापाको सम्बन्ध छ नि, गगन थापाको आचरण, गगन थापाको स्वभाव, गगन थापाको नैतिकता तपाईँको ओलान्चुङ गोला बस्ने र दार्चुलामा बस्ने प्रत्येक नेपालीसँग सम्बन्धित छ। आरोप प्रत्यारोपको प्रश्न होइन, राजनीतिक निष्ठाको हुनुपर्छ, राजनीतिक नैतिकताको हुनुपर्छ, राजनीतिक आदर्शको हुनुपर्छ, राजनीतिक विचारको हुनुपर्छ, राजनीतिक दृष्टिकोणको हुनुपर्छ। बाबुराम भट्टराई जस्तो स्खलित हुनु हुँदैन।
गगन थापाको त्यही देखियो त्यसो भए तपाईँले त्यही देख्नुभयो गगन थापालाई?
कसले? होइन, त्यो मैले पात्रको होइन होइन होइन, गगन थापाकै विषयमा हो।
बाबुराम भट्टराईलाई फरक विषय रह्यो। हामी गगन थापाको मैले भने यो अन्तर्राष्ट्रिय शक्तिले चाहिँ फुटाउन खोज्या हो भन्ने प्रश्न हो क्या।
अब सुन्नु, म अर्को विषय पनि भनिदिन्छु, अर्को विषय पनि भन्छु। एमसिसीको विषयमा उहाँहरूको भूमिका के र? महाकाली सन्धिको विषयमा भूमिका के र?
पास गराउने पास गराउने रह्यो।
के र? गण्डकी सम्झौता र कोशी सम्झौतामा उहाँहरूको दृष्टिकोण के हो? त्यो दृष्टिकोण र त्यो हरकतले मुलुकको बिम्ब गर्छ कि विदेशीको बिम्ब गर्छ? प्रश्न महत्त्वपूर्ण त्यो हो। त्यसपछि रवि लामिछानेको के अरे त्यो राष्ट्रिय परिचय पत्रमा के दृष्टिकोण र? यी दृष्टिकोणले मुलुकका प्रत्येक नागरिकसँग सम्बन्धित। त्यस कारणले आरोप प्रत्यारोपको प्रश्न होइन। जब हामी सार्वजनिक जीवनमा प्रवेश गर्छौँ नि, तपाईँ एज अ सिटिजन एउटा नागरिकको हैसियतले भूमिका निर्वाह गर्नुभयो, त्यो अन्य सरोकारको विषय नबन्ला। तर जब मानिस राजनीतिक जीवनमा आउँछ नि अथवा सार्वजनिक जीवनमा आउँछ नि, सार्वजनिक जीवनमा आइसकेपछि त्यो मान्छे के हुन्छ भने पब्लिकको इन्ट्रेस्टको विषय बन्छ, हामी जस्ता नागरिकको इन्ट्रेस्टको विषय बन्छ हो। त्यसपछि त्यो आरोप प्रत्यारोप होइन, त्यो समालोचना हो, त्यो विश्लेषण हो, त्यो संश्लेषण हो।
त्यसो भए
अब म प्रश्नमा आएँ, के आएँ भने यिनीहरूको अयोग्यता र अनैतिकताको मापदण्ड एउटै छ। अनि मुलुकको भन्दा विदेशी एजेन्डाको कार्यान्वयन गर्न सक्ने यिनीहरू सामर्थ्य राख्दछ
नेपालको हितका निम्ति होइन, त्यसो
होइन, त्यो राख्दछन्। त्यस कारणले त्यो तपाईँले भनेकै विषयमा चाहिँ अहिले केही प्राप्ति छैन क्या। अवसरवादीहरू र कलोवादीहरू र दलालहरू के गर्छन् भन्नुहुन्छ भने कुनै पनि विषयलाई चाहिँ प्राप्तिसँग जोड्छन्। हेर्नुहोस् है, कुनै पनि विषयलाई प्राप्तिसँग जोड्छन्। अहिले चाहिँ तत्काल प्राप्त हुने विषय के छ भन्नुहुन्छ भने काङ्ग्रेसको पार्टी सभापति छ गगन थापाको निमित्त। त्यो महत्त्वपूर्ण कि निर्वाचन होइन, त्यो महत्त्वपूर्ण कि रवि लामिछानेको पार्टीमा गएर निर्वाचन लडेर चुनाव जित्ने विषय महत्त्वपूर्ण हो भन्ने सन्दर्भमा चाहिँ हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने उहाँहरूको अयोग्यता र अनैतिकताको जुन एउटा स्तर छ त्यो मिले पनि अहिले गगन थापाका निमित्त महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको सभापतिको पद महत्त्वपूर्ण छ क्या, महत्त्वपूर्ण छ।
निर्वाचन पाउनु पर्नेछ,
र त्यसको फर्चुनेटली अघि तपाईँले भन्नुभयो 50% भन्दा बढी मानिसहरूको हस्ताक्षर पनि छ। त्यस कारणले अहिले गगन थापा त्यो निर्णय गर्दैन, गर्छ जस्तो मलाई लाग्दैन, पार्टी फुटाउँदैन।
पार्टी फुटाउँदैनन्। त्यसो भए अहिले चाहिँ फुटाउँदैन,
अहिले गर्न खोजेको के हो भन्नुहुन्छ भने ढुकेर भुग्ने, शेरबहादुरसँग ढुक्ने अनि शेरबहादुरका विरुद्धमा भुग्ने, त्यो भनेको के हो भने अवसरवादीको बार्गेनिङको माध्यम हो क्या, अवसरवादीहरूको बार्गेनिङको माध्यम हो।
ढुकेर भोग्ने।
त्यस कारणले अहिले त्यसको चाहिँ तपाईँले जसको नाम लिनुभयो त्यसको भूमिका चाहिँ शेरबहादुरसँग ढुकेर शेरबहादुरसँग भुग्ने हैसियतमा चाहिँ हो। अहिले तत्कालै चाहिँ के अरे सहकारी ठगहरूसँग सामिप्यता हुने सम्भावना चाहिँ त्यति देखिँदैन। तर एउटा कुरा है फेरि अत्यन्त विचारणीय विषय के छ भने यिनीहरू दलाल हुन्, यिनीहरू विदेशीको आदेश कार्यान्वयन गर्छन्, यिनीहरूसँग अयोग्यता छ। त्यस कारणले विदेशीले अथवा विदेशीहरूले चाहिँ के निर्दिष्ट गर्छ फेरि त्यसमा पनि भर पर्छ है। फेरि अयोग्य मान्छेहरूलाई चाहिँ भने अरूको निर्देशन आवश्यक हुन्छ। त्यस कारणले यदि विदेशीहरूले यसलाई निर्दिष्ट गरेन भने अहिले गगन थापाले पार्टी फुटाउनुभन्दा सभापति पद प्राप्त गर्ने अभ्यासतिर लाग्छ जस्तो मलाई लाग्छ।
यदि पछि कालान्तरमा गएर रवि लामिछाने यिनीहरू के अरे गगन थापाहरू मिल्न सक्ने सम्भावना के देख्नुहुन्छ?
होइन, त्यो त पृष्ठभूमि एउटै छ नि त, मिल्छ।
मिल्छन्, पछि चाहिँ मिल्छन्।
पछि सत्तामा जानु पऱ्यो भने मिल्छन्, सत्तामा जानु पऱ्यो भने मिल्छन्।
सत्तामा जानु पर्यो भने चाहिँ यिनीहरू
गगन थापा यतापट्टि कमजोर के अरे नेपाली काङ्ग्रेसमा कमजोर भयो भने पनि मिल्छन्। यति अरू को को कहाँ मिल्छन् भन्ने छोडिदिनुहोस् क्या, मात्र एउटा कुरा के सम्झिनुहोस् भने जहाँ बढी प्राप्त हुन्छ नि, जहाँ प्राप्त हुन्छ त्यो प्राप्ति हुने भयो भने मिल्छन्।
एउटा कुरा गगन थापा रवि लामिछानेहरू एकातिर मिल्दैछन् भने अर्कोतिर शेरबहादुर देउबा, प्रचण्ड र केपी शर्मा ओलीहरू फेरि एक ठाउँमा आउँदैछन् भन्ने चर्चा चलिरहेछ।
उनीहरू त तपाईँलाई म मान्छे भेटाइदिउँला। शेरबहादुर देउबा र केपी ओलीको बिचको सम्बन्ध, ऊ आतङ्ककारी प्रचण्डको बिचको सम्बन्ध चाहिँ अलिक फरक विषय हो। शेरबहादुर देउबा र व्यक्तिकै विषयमा शेरबहादुर देउबा र ओलीको जुन विषय छ नि, त्यो विषयका सन्दर्भमा म मान्छे भेटाइदिउँला तपाईँलाई। उहाँहरूको सम्बन्ध के को सम्बन्ध हो भने उहाँहरूको मूल सम्बन्ध भनेको महाकाली सन्धि र केपी ओलीको आजको आर्थिक अवस्थाको जग महाकाली सन्धि हो।
त्यही सन्धिको र
त्यो सन्धि चाहिँ सन्धि गर्दाखेरि प्राप्त भएको जुन हिस्सा छ नि, हो त्यो हिस्साको बाँडफाँड नै आजको केपी ओली र शेरबहादुर देउबाको सम्बन्ध र शेरबहादुर देउबाको यिनीहरू दुईवटा होइन, त्यसको स्टार्टिङ पोइन्ट चाहिँ त्यो हो, स्टार्टिङ पोइन्ट त्यो हो।
त्यो बाँडफाँड अहिलेसम्म मिलिसकेका छैन।
इन्फर्मल्ली म तपाईँलाई चाहिँ त्यो विषयको प्रत्यक्ष जानकार मान्छेसँग भेटघाट पनि गराइदिउँला।
यिनीहरू मिल्नुको कारण त्यो हो कि अथवा अहिले राष्ट्रिय सभाको पनि निर्वाचन हुँदैछ त्यसका निम्ति खास के हो भन्नुहोस् त?
होइन, यिनीहरू चाहिँ पाउने चिजमा सबैमा मिल्छन् क्या, सबैमा मिल्छ, नपाउने बेला मात्रै झगडा गर्ने हो क्या यिनीहरू चाहिँ, बुझ्नुभयो नि।
पाउने चिजमा सबै मिल्छन् यिनीहरू चाहिँ।
जस्तो हाइनाले चाहिँ बाघले शिकार लिइराखेको छ, हाइनाले कति बेलासम्म चाहिँ बाघको पिछा गर्छ भने जति बेलासम्म त्यो बाघकै कब्जामा त्यो शिकार हुन्छ क्या। जब शिकार बाघको कब्जाबाट छुटिन्छ नि त्यसपछि हाइनाहरू बाघतिर होइन शिकारतिर लाग्छ। त्यस कारणले जति मितिसम्म चाहिँ प्राप्त हुँदैन त्यति बेलासम्म भोगिरहने हो। प्राप्त हुन बित्तिकै त्यो विषय छोडिन्छ अनि अर्को विषयतिर कोर्स चाहिँ परिवर्तन हुन्छ क्या। त्यस कारणले काङ्ग्रेसमा शेरबहादुर देउपा र केपी ओलीको बिचमा चाहिँ के अरे जुन सम्बन्ध जुन छ त्यो सम्बन्धको फाउन्डेसन चाहिँ महाकाली सन्धि हो।
ओके, यिनीहरू अर्को मिल्नुको खास कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? निर्वाचन पनि आउँदैछ, निर्वाचनमा पनि यिनीहरू गठबन्धन गरेर जान सक्ने सम्भावना
होइन, यसो होइन, निर्वाचनमा के भयो भन्नुहुन्छ भने निर्वाचनमा के अरे अठपाहरूको शक्ति हेरेर, अठपाहरूको शक्तिलाई चाहिँ विचार गरेर यिनीहरू मिल्ने र नमिल्ने भन्ने विषयमा चाहिँ यिनीहरूको बिचमा विवाद हुन्छ। यद्यपि अहिले कस्तो किसिमको देखिएको छ भने नेकपा एमालेमा एउटा ग्रुप चाहिँ काङ्ग्रेससँग मिल्नु हुँदैन भन्ने मान्यताको अभिमत पनि छ, तर त्यो अभिमत चाहिँ अत्यन्त माइनोरिटी छ, कमजोर अवस्थामा छ।
कमजोर अवस्थामा छ,
त्यो के अरे गोकुल बास्कोटाहरूको त्यो 70 करोडवाला टोली त्यो काङ्ग्रेससँग मिल्नु हुँदैन, कमजोर हो।
कमजोर अवस्थामा छन्।
70 करोडवालाहरू चाहिँ अलिक कमजोर अवस्थामा, पानी ट्याङ्कीहरू अलिक कमजोर अवस्थामा चाहिँ रहेको अवस्था भयो हुनाले त्यसले भूमिका खेल्छ खेल्दैन त्यो बेग्लै कुरा। तर यदि प्राप्तका अरू केही पनि न यिनीहरू मिल्ने नमिल्ने, जोडिने, यिनीहरूको बिचमा आउने नजाने भन्ने विषय प्रसङ्गै नचलाउनुहोस्। अनि के भयो भन्नुहुन्छ भने यिनीहरूको मूल प्रश्न भनेको के हो भने प्राप्तिसँग जोडिन्छ। जस्तो एउटा म तपाईँलाई खुलाइदिन्छु, अहिले तपाईँहरूले बडो चर्चा गरिरहनुहुन्छ एकजना नवराजनीतिज्ञ भनौँ, उहाँले बौद्धतिर एउटा कोठामा चाहिँ आफूले पढेका विद्यार्थीहरूको सामेल गर्नुभएछ, भेला गर्नुभएछ।
भेला गर्नुभएछ,
त्यो सामेलीमा चाहिँ उहाँले के भन्नुभएछ भने अरू सब विषय तपसिलका विषय हुन्, हाम्रो फाउन्डेसन चाहिँ अठपा नै हो, हाम्रो फाउन्डेसन चाहिँ अठपा नै हो, जुनसुकै हालतमा पनि अठपामा चाहिँ हामी जानुपर्छ।
जानु
किनभने निर्वाचन हाम्रो पक्षमा हुँदैन,
गएन भने गएन नि,
गएन भनेपछि अब यहाँ तपाईँ चाहिँ विचारका कुरा, दर्शनका कुरा, आदर्शका कुरा, आचरणका कुरा अनि मुलुक बनाउने कुरा, जनता बनाउने कुराको त यी त सबै तपसिलका विषय हुन् कि।
सबै झुट हो नि त्यसो भए।
त सब झुट, यो त नाटक मात्रै हो नि। जनता भन्ने त नाटक, एउटा नाटकीय शब्द हो क्या त्यो शब्द।
जनता भनेको नाटकीय शब्द।
जनता र देश भन्ने कुरा यो नाटक मात्रै गरेको हो।
अब यो गम्भीर सङ्कटमा चाहिँ यिनीहरू सच्चिन पनि चाहँदैनन्, सकिनु पनि सकिँदैनन्। यिनीहरूको अवस्था के देख्नुहुन्छ?
तर एउटा के हो भन्नुहुन्छ भने जब यहाँ हाम्रो मात्रै होइन, एज अ होल विश्वको चाहिँ एउटा त्यो पोलिटिकल डिस्कोर्सलाई चाहिँ तपाईँले अलिकति गम्भीर तरिकाले हेर्नुभयो भने के हुन्छ भने यसले एउटा विद्रोहको जन्म दिने वातावरण चाहिँ यसले निर्माण गरेको छ हो।
देश त सङ्कटमा जाने भयो, झन् ठुलो द्वन्द्वमा जाने सम्भावना देखियो।
त्यस कारणले यसले चाहिँ के स्थापित गरेको छ भने अहिले कस्तो छ भन्नुहुन्छ भने यहाँ काठमाडौँतिर झिलिमिली सिलिमिली देखिन्छ अनि एउटा अत्यन्त मनोवैज्ञानिक ढङ्गले बासी अपराधीहरूको चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र पूर्व आतङ्कवादीहरू अत्यन्त सशङ्कित छन्। सशङ्कित कस्तो छ भन्नुहुन्छ भने हिजो यता बुटोलतिर गयो, कताकोले त्यो मेयर सेयर चुनाव लडेको, अब त तपाईँ सांसदको चुनाव लड्नुपर्छ है भनेर चाहिँ नेकपा एमालेको को नेताले भनेछ, उसले त्यो त्यो भन्न बित्तिकै ऊ उता गएर अठपामा प्रवेश गरेछ आफ्नो सुरक्षाका निमित्त है, आफ्नो सुरक्षाको निमित्त। भोलि नेकपा एमालेमै बसिराखियो भने त फेरि चाहिँ जवाबदेही जिम्मेवार बन्नुपर्छ, उसले गरेका सबै क्रियाको मूल्याङ्कन हुन्छ। अब उसले सुरक्षित अवतरण खोज्यो। हाम्रो नेपालको राजनीतिको चाहिँ जुन विकास छ नि, विकास कसरी डेभलप भएको छ भने एकछिन थोरै समय मैले लिएँ, जस्तो पञ्चायतमा लागेका अवसरवादीहरू थिए नि, प्राप्तिसँग जोडिएका, जस्तो तपाईँको चाहिँ पद्म तुलाधरहरू के भयो भने नेकपा एमालेमा गएपछि भविष्य सुन्दर भयो, उनीहरू नेकपा एमालेमा गए। भूपाल किराँती भनेको स्वतन्त्र राष्ट्रवादी विद्यार्थी मण्डलको के अरे मलाई लाग्छ तिनी अध्यक्ष नै पनि भयो, उनी चाहिँ के भयो भने 46 साल आउन बित्तिकै एमालेतिर लागे। अर्जुन नरसिंह केसीहरू काङ्ग्रेसतिर लागे होइन। एउटा अवसरवादीहरू जुन छ नि, अवसरवादीको झुन्ड यो मुलुकको चाहिँ राजनीतिमा डिसाइसिभ फ्याक्टर भयो क्या। जस्तो चाहिँ तपाईँको पञ्चमा लागेका, पञ्चायतमा लागेका अवसरवादीहरू पछि गठन गरे राप्रपामा नलागिकन काङ्ग्रेस एमालेतिर लागे। त्यसपछि 51 सालको मध्यावधि निर्वाचनमा यिनीहरू चाहिँ के भयो भन्नुहुन्छ भने अब काङ्ग्रेस खस्क्यो है भन्ने विषय छोडेपछि एमाले र राप्रपातिर लागे।
अनि त्यो सकिएपछि पछि माओवादीमा लागे 63 सालमा। अनि 63 सालमा माओवादीमा लागिसकेको जुन पोलिटिकल स्पिरिट जुन छ, पोलिटिकल क्रिमिनल स्पिरिट चाहिँ के छ भने अहिले अठपामा लागेको छ। त्यो फ्याक्टर नै के भयो भने डिसाइसिभ फ्याक्टर भयो। नेतृत्व चाहिँ विदेशीको कलो खाने भयो, तर त्यो फ्याक्टर के भयो भने विदेशीबाट ल्याएको कलोमा आफू केही हिस्सेदार बन्न सकिन्छ कि अथवा त्यसबाट केही आफूले प्राप्त गर्न सकिन्छ कि भन्ने सुनिश्चितता गर्नका निमित्त यो पोलिटिकल त्यो क्रिमिनल पोलिटिकल डिस्कोर्सलाई चाहिँ अगाडि बढाइराख्यो क्या, राख्यो। अहिले त्यो अवस्था भएको हुनाले अलिकति काठमाडौँतिर यसो झिलिमिलीतिर अथवामा चाहिँ मान्छेहरूको आकर्षण बढेको देखिएको देखिन्छ। अनि फेरि त्यो फ्याक्टर कस्तो छ भन्नुहुन्छ भने त्यो फ्याक्टर मानिसका रूपमा परिभाषित गर्न लायक छैन। अहिले हामीले चाहिँ यो बिच म अहिले त्यो राजनीतिक चेतनाको सम्मानै गर्छु। जस्तो तपाईँको चाहिँ नि एकजना चेली छन्, त्यो गीत गाउने रोलका रुकुमतिरकी छन् नि एकजना ज्योति मगर हो।
ज्योति मगर
ज्योति मगरको जुन चेतना छ नि, उहाँको त्यो निष्कर्ष चाहिँ अरू त माथिका विषय त तपसिलका विषय, तर निष्कर्ष चाहिँ उहाँको अत्यन्त सान्दर्भिक छ।
के छ?
जस्तो उहाँको राठोप्रतिको दृष्टिकोण, उहाँको अहिले नक्कली जेन्जीहरू छन् नि, नक्कली जेन्जीहरूमा एकजना मान्छेको विषयमा हिजो हो कि अस्तिको विषयमा उहाँले बोलेको, एउटाले के गरेछ भने के अरे एउटा नक्कली जेन्जीको चाहिँ आवरणमा सबैतिर चार्दै हिँडेको एउटा व्यक्ति रहेछ। म नाम भन्न चाहन्न, त्यति निजको मान्छेको निज व्यवहारको नाम भन्न चाहन्न। अनि त्यसले के गरेछ भने जेन्जी आन्दोलनमा मेरो छोरो पनि हरायो भनेर बकवास सिर्जना गरेछ होइन। अनि कराउने, माइतीघर मण्डलामा जाने, विभिन्न पार्टीहरूसँग जाने, फोटो खिचाउने, फोटोसोटो गर्ने गरेछ। अहिले त्यसले के गरिसकेछ भने त्यो छोरो चाहिँ त्यो ज्योति मगरको चाहिँ मैले भनाइ सुने मैले कान्तिपुरमा नै ऋषि दमलासँगको कार्यक्रम हो कि जस्तो लाग्छ मलाई। अनि त्यसमा सुनिसकेपछि अहिले त्यो जो हराएको भन्ने केटो छ नि, इन्डियन एम्बेसीतिर कतातिर काम गर्दो रहेछ पहिला पहिला।
त्यो फुच्चे
अहिले चाहिँ सिंहदरबारतिर एउटा प्रोजेक्टमा गतिलो जागिर पनि खाइसकेछ।
होटल जागिर खाइसक्यो नक्कली जेन्जीका।
होइन नक्कली, अब नक्कली जेन्जी भनौँ कि बाबु नक्कली भनौँ कि त्यो हरकत नक्कली भनौँ, के नक्कली भन्ने भनेर ज्योति मगरले भनेको सुन्दा म चकित परेँ क्या, छक्कै परेँ। हो त्यस कारणले अब मुलुक के भने एउटा पोलिटिकल चेतनाले मुलुक डाइभर्ट के अरे विकास भएको छैन क्या। यो त के भने पोलिटिकल क्रिमिनल डिस्कोर्स जुन छ नि हो त्यो विकास भएको छ। त्यस कारण यहाँ सम्भावना र असम्भावना, मिल्ने र नमिल्ने भन्ने प्रश्नै भएन क्या। अब के हुन्छ भने सिंहदरबारभित्रको प्रोजेक्टमा जागिर खान पाएपछि माइतीघर मण्डलामा फोटो टाँसेर थुक्ने पनि हुने भयो। नयाँ बनिएका र पुराना बनिएका चाहिँ कासँग सबैका घरमा ढुक्दै भुक्दै जाने पनि क्रिया हुने भयो। अहिले तिनी चाहिँ लुसिफरसँग फोटो खिचे पनि सार्वजनिक सञ्जालमा फोटो आएको थियो, अबको यात्रा कहिले नटुट्ने गरी मेयर साहबसँग भन्ने त्यो पनि देखिएको थियो कि। हो त्यस्तो मान्छे पोलिटिक्समा चाहिँ के अरे तपाईँको चाहिँ प्रवाहीकरण भयो भने के अरे देश र जनता कहाँ पुग्छ।
ओके,
अन्तिम उद्देश्य भनेको सिंहदरबारभित्र जागिर खुवाउने रहेछ
भनेपछि अन्तिम उद्देश्य भनेको यिनीहरू जो कोहीको पनि सत्तामा पुग्ने र यो सत्ताको भोग चलन गर्ने मात्रै
गर्ने भने। जस्तो एकैछिन एउटै विषयमा तपाईँ के बुझिदिनुहोस् भने अरू कसै हेर्नु पर्दैन। एकचोटि पोलिटिकल लिडर चाहिँ कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा परराष्ट्र सम्बन्धका विषयमा भारतको चाहिँ भारतीय जनता पार्टी अति कमजोर देखियो पाकिस्तानको तुलनामा, पाकिस्तानको जुन संस्थापन जुन पक्ष भए पनि। तर तपाईँले शासक कस्तो हुन्छ भन्ने मोदीलाई हेर्नुहोस् न एकचोटि, उहाँको आचरण हेर्नुहोस्, स्वभाव हेर्नुहोस्, दृष्टिकोण हेर्नुहोस्, विचार हेर्नुहोस्, बोलेको हेर्नुहोस्, बसेको हेर्नुहोस्, उठेको हेर्नुहोस्, हिँडेको हेर्नुहोस्, खाएको हेर्नुहोस् न पोलिटिकल एउटा लिडरले। अनि तपाईँले अति निरङ्कुश तरिकाले प्रस्तुत हुने डोनाल्ड ट्रम्पको हरकत हेर्नुहोस् न, मुलुकको नेता भनेको कस्तो हुनुपर्छ डोनाल्ड ट्रम्प जस्तो। अब जस्तो अर्को पनि म तपाईँलाई भनिदिन्छु, एउटा सुनक भन्ने थियो नि बेलायतको प्रधानमन्त्री, सुनक बेलायतको प्रधानमन्त्री भइसकेपछि त्यहाँको कन्जर्भेटिभ पार्टीको हैसियत र लेबर पार्टीको बढोत्तरी हेर्नुहोस् न। त्यस कारणले के हुन्छ भने मुख्य विषय के रहेछ भन्नुहुन्छ भने शासकीय योग्यता रहेछ क्या, शासकीय योग्यता रहेछ। राजा महेन्द्र हुँदा यो मुलुकको पोजिसन कहाँ थियो, जङ्गबहादुर हुँदा यो मुलुकको पोजिसन कहाँ थियो, राजा पृथ्वीनारायण शाह हुँदा यो मुलुकको पोजिसन कहाँ थियो, इभन राजा ज्ञानेन्द्र हुँदा पनि यो मुलुकको पोजिसन कहाँ थियो?
ओह्रालो गतिमा छ अहिले चाहिँ। ओके,
अनि त्यस कारणले मैले भन्न खोजेको के हो विषय भने यिनीहरू नेता भन्ने विषयमा एउटा गुणले पनि नेताको रूपमा परिभाषित गर्न सकिँदैन।
अहिले यो त अब राजनीति यता भयो। अब अर्को कुरा पनि गरौँ यसमा चाहिँ। पुस 27 पृथ्वीनारायण शाहको एकीकरणको एउटा उत्सवको रूपमा मनाउने गरिएको छ। पुस 27 पछि नेपालमा ठुलो द्वन्द्व हुन्छ र विभिन्न व्यक्तिहरू चाहिँ आन्दोलनमा लागिरहेका छन्। अब नेपाललाई जोगाउनु छ भने पृथ्वी पथको बाटोमा अगाडि बढ्नुपर्छ भनेर धेरै व्यक्तिहरूले भन्न थालेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
होइन, सकारात्मक,
सकारात्मक हो।
सकारात्मक
पृथ्वी पथ भनेको छ, पृथ्वी पथ भनेको के हो?
राष्ट्रिय एकता,
राष्ट्रिय
त्यसको वास्तवमै व्याख्या गरेको मैले हो,
धेरै व्यक्तिहरूले भन्ने गर्नुभएको छ, के हो यो?
होइन मैले गरेँ भन्छन् भन्न चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने पृथ्वीपथ भनेको के हो, पृथ्वीनारायण शाहको उपदेश भनेको के हो, पृथ्वीनारायण शाहबाट विदेशीहरूले के सिके, जस्तो म एउटा तपाईँ मार्फतै फेरि दोहोऱ्याउँछु। पृथ्वीनारायण शाहले 1825मा नेपाल एकीकरणको अभियान सुरुवात गरिसकेपछि जर्मन र इटाली एकीकरण भयो 1860तिर।
1860तिर।
यिनीहरू त्यो पृथ्वीनारायण शाहले यो विश्वलाई दिएको एउटा योगदान हो। अनि त्यसको पछि अर्को विषय के छ भने पृथ्वीनारायण शाहका एज अ होल उपदेश हेर्नुभयो भने संसारको कुनै पनि शासकले त्यो जतिको मर्माहक, गर्विलो र पैमानयुक्त चाहिँ के अरे सन्देश कसैले पनि दिएको छैन।
त्यसो भए किन हेला गरेको पृथ्वीनारायण शाहलाई चाहिँ?
होइन, जो यता सुन्नुहोस्, मैले अघि तपाईँ हामी त्यही विषयमा चर्चा गर्यौँ। जब तपाईँले एउटा शब्द जुन भन्नुभयो नि, ओह्रालो लागेको भन्नुभयो नि, यहाँ के भयो भन्नुहुन्छ भने प्रजातन्त्रका नाममा चाहिँ, प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा जुन विदेशीहरूका चाहिँ कलोखाका भुसियाहरूले जुन एउटा चाहिँ नागरिकको चेतना रूपान्तरण गर्ने जुन अवसर प्राप्त गरे नि, जो सबैभन्दा बढी राष्ट्रवादी थियो, जो सबैभन्दा बढी मुलुकका लागि योगदान गरिएको थियो, त्यसलाई सबैभन्दा खराबका रूपमा चित्रित गर्ने अवस्था सिर्जना गरियो क्या गरियो। अहिले राजा महेन्द्रलाई सबभन्दा बढी यिनीहरूको चाहिँ क्या तपाईँको चाहिँ 46 सालमा हेर्नुहोस्, तपाईँको चाहिँ 62-63 सालमा हेर्नुहोस्, अहिले विदेशीका दलालहरू भनेका स्वर्णिम वाग्लेहरू यिनीहरू सबैभन्दा बढी राष्ट्र संस्थाको विरोध गर्छन्। किन गर्छन् भने जुन राष्ट्र संस्थाले यो मुलुक बनाइदियो क्या, जुन वंशले यो मुलुक बनाइदियो, जसले राष्ट्रिय एकताको सूत्रमा बाँध्यो र विश्वको मानचित्रमा शीत युद्धकालीन समयमा हेर्नुहोस् है, 1945देखि 1990 को जुन समय छ, युग छ, समय छ, त्यो युगमा नेपालको पोजिसन हेर्नुहोस् न। अनि जसले मुलुकका लागि सबैभन्दा बढी योगदान गर्यो, रातो दिन सुत्न पाएन, खान पाएन, हिँड्न पाएन, डुल्न पाएन, जीवनलाई चाहिँ एउटा व्यक्तिगत जीवनका रूपमा परिभाषित गर्न पाएन र जहिले पनि मुलुकको चाहिँ स्वाभिमान र अभिमान र पैमानका निमित्त अहोरात्र खट्यो, त्यसैलाई नै के भनिदिने तपाईँको भने भाष्य सिर्जना गरेर, के अरे उनीहरूले सिकाएको भाष्य सिर्जना गरेर तपाईँले के गरिदिए थाहा छ तपाईँलाई? पूर्वीय सभ्यतालाई समाप्त गर्न पश्चिमा दलालहरूले राष्ट्रवादको परिभाषा नै परिवर्तन गरिदिए।
यहाँ पृथ्वी पथ भनिएको छ, माओवाद, लेनिनवाद, धेरै वादहरू नेपालमा त्यसका विचारधाराहरूमा पार्टी खोलिएका छन्, त्यही पार्टीले अहिले सञ्चालित भएका छन्।
होइन, यसो अब तपाईँ
तर पृथ्वी पथलाई चाहिँ लत्याइयो क्या यहाँ चाहिँ, होइन?
हो
यो लत्याउनुका मुख्य दोषीहरू को को हुन्?
होइन, यो लत्याउनका मुख्य दोषीहरू काङ्ग्रेस, एमाले र माओवादी, अहिले अथवा पनि हो। यी विदेशीका दलालहरू हुन्। जस्तो काङ्ग्रेस पार्टी, तपाईँले आँखा चिम्लेर तपाईँले के भनिदिनुहोस् भने काङ्ग्रेस पार्टी भनेको भारतीय दलाल पार्टी हो भनेर डिक्लेयर गरिदिए पनि हुन्छ।
तपाईँले यो भन्नुभएको छ, तर जनता त उनैकै पछि छ।
होइन, थोरै समय लाग्छ। संसारमा जतिवटा राष्ट्रवादी आन्दोलन भएको छ नि, ती सबै आन्दोलनहरू सक्सेस भएको छ। थोरै समय मात्रै हो, थोरै समय मात्रै, थोरै समय मात्रै हो। त्यो थोरै समय मात्रै के अरे तपाईँको चाहिँ विदेशीको कब्जामा हुन्। तपाईँले ब्रिटिस साम्राज्यवादबाट के अरे अफ्रिकन र एसियन मुलुकहरू स्वतन्त्र भएको देख्नु भएन हो। विश्वको सबैभन्दा ठुलो दास देश भारत हो। सबैभन्दा लामो समयसम्म विदेशको उपनिवेशमा बसेको देश भारत हो। स्वतन्त्रता भयो नि। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने भारत चाहिँ डिफेक्टर र डिजुरे दुवै तरिकाले चाहिँ बेलायतको उपनिवेशवादी थियो। नेपाल चाहिँ डिफ्याक्टो तथ्यगत रूपमा चाहिँ के के अरे तपाईँको 2046 सालसम्म चाहिँ नेपाल चाहिँ विदेशीको एउटा गुलामका रूपमा स्थापित भएको छ।
नेपाल चाहिँ
नेपाल चाहिँ त्यसका पात्रहरूको हुन् भन्नुहुन्छ भने, पात्रहरूको हुन् भने काङ्ग्रेस, एमाले, माओवादी र अठपाहरू हुन्, बुझ्नु भएन? एउटा थोरै शक्ति छ, अलिकति टोरीवादी चेतना, अयोग्यता चेतना, अयोग्य छ। केही मान्छेहरू चाहिँ आचरणयुक्त छन्, आचरण अलिकति देशभक्तिको भावना भएको, त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यद्यपि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अयोग्यताका कारणले कहिलेकाहीँ के अरे विदेशीका दलालहरू, गणतन्त्रवादीहरूको भरियावादी पार्टीका रूपमा पनि स्थापित छ। त्यहाँ केही इलिमेन्ट पनि छ। त्यहाँ सशक्त एउटा इलिमेन्ट के छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व चाहिँ गणतन्त्रको भरियावादी हो, त्यस कारणले यो भरियावादबाट मुक्त हुनुपर्छ भन्ने चेतना पनि छ। त्यस कारणले त्यसैले मैले के भने तपाईँलाई कस्तो किसिमको गीत गाइँदो रहेछ भने कहिलेकाहीँ लोक कुनै पनि गीत पनि पपुलर हुन्छ नि। अहिले तपाईँको 4-5 क्लासका पढ्ने विद्यार्थीलाई इटालियन गीत चाहिँ प्रसिद्ध छ, मलाई त आउन्न त्यो, तर अहिले 5, 6, 7, 8, 9 मा पढ्ने विद्यार्थी छ नि, ती पढ्ने विद्यार्थीमा सबभन्दा बढी चाहिँ के अरे तपाईँको प्रभाव जुन छ नि, त्यो प्रभाव के छ भन्नुहुन्छ भने इटालियन गीतको प्रभाव छ क्या। अब जस्तो सुन्दरता कसरी भरिएको हुन्छ भन्नुहुन्छ भने चेतना छैन, यो विषय सत्य हो कि होइन भन्ने त हिजो प्रविधि पनि थिएन। मार्क्सवादी जस्तो तपाईँलाई मैले भने म नै सायद पहिलो व्यक्ति होला मार्क्सवाद भनेको व्यभिचार हो भन्ने। मार्क्सले हेलेनलाई पहिला व्यभिचार गरे कि दास क्यापिटल पहिला लेखे भन्ने कुराको यहाँ नेपालमा कुनै पनि कम्युनिस्ट हुँ भन्नेलाई थाहा छैन। कार्ल मार्क्सको लास विश्वमा कुनै पनि देशमा बस्न नदिए के अरे राख्न नदिएका कारणले जीवनको उत्तरार्धमा कार्ल मार्क्स चाहिँ बेलायतमा के अरे मृत्युवरण गर्नु पर्यो भन्ने विषय थाहा छैन। कम्युनिस्टहरू विदेशीका पुँजीपतिका खेलाउन हुन्। मार्क्सवाद कम्युनिस्ट भन्ने विषय संसारमा कहिले पनि थिएन र त्यो कति बेला मात्रै थियो तपाईँको भन्नुहुन्छ भने आदिम युगमा चाहिँ मानिस जति बेला ढुङ्गे युगमा थियो, जति बेला चेतना थिएन, त्यो युगमा मात्रै के अरे कम्युनिस्ट भन्ने व्यवस्था थियो र यो व्यवस्था चाहिँ के अरे तपाईँको चाहिँ नि अहिलेको उत्तर आधुनिक कालको चेतनाबाट भरिपूर्ण छैन भन्ने कुराको जानकारी चाहिँ अहिले नेपालमा जो आफूलाई कम्युनिस्ट भनिराखेका छन् यो कसैलाई पनि त्यो विषय जानकारी छैन। अनि त्यस्ताले पोलिटिकल डिस्कोर्स अगाडि बढायो भने के हुन्छ र त्यस्ताबाट शिक्षित, त्यस्ताबाट दीक्षित चेतना कस्तो हुन्छ? त्यस कारण अब के भयो भन्नु चाहिँ अब अहिले चाहिँ कम्युनिस्टहरूप्रति मान्छेको नफरत स्थापित भयो, बुझ्नुभयो नि? नफरत स्थापित बिस्तारै हुँदै गयो। आतङ्कवाद के रहेछ, प्रचण्डले के गरेको रहेछ, केपी ओलीले के गरेको रहेछ, यिनीहरू किन कम्युनिस्ट भएर छन् भने व्यभिचार गर्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ र विदेशीको कलो खाइन्छ र विदेशीको खेलाउन बन्न पाइन्छ भन्ने उद्देश्यका साथ के अरे कम्युनिस्ट भएर छन् नि त। एउटा बुझेको वर्ग चाहिँ, अनि नबुझेको वर्ग सर्वहारा अधिनायकत्वको गीत गाउने 36 वर्ष पार्टी अध्यक्ष हुने
नबुझेर नै नि त्यो गर्नुपर्ने।
हो।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।